खै तिम्रो नि ल्याऊ ग्लास। सर्भिस त म खत्रै गर्छु नि।
हैट। दयाङले त बियरको भिटामिन फिजमा हुन्छ भन्छ, तर राउडी त फिजका बियरको भिटामिन फिजमा। म चाहिँ फिज नभएकै खान्छु। के खाने हो? साउनी के छ शीतल?
Cheers, cheers.
Right.
बाबु, अब मासुहरू पकाउन भ्याएन नि त, हजुरहरूले छिटो भन्नुभयो।
ए, के हो यस्तो शीतल? अब मासु छैन भने त यही भए पनि खानु परेन।
ल, म त बदाम खाएँ है बरु।
खाऊ, खाऊ। मासु नै चाहिन्छ भन्ने छैन नि त। बियर भएपछि भइगयो नि।
अब सुन केटा, अब म तिमीहरूलाई एउटा एकदम अस्ति भनेको थिएँ नि राउडी। यो ओडा त थिएन त्यति बेला, होइन? एकदम उत्कृष्ट, उत्कृष्ट पिस भन्छु म। पिस भन्छ क्या यसलाई चाहिँ नि।
पिस।
पिस भनेको चाहिँ एकदम क्या मासु।
यो पिस भनेको त शान्ति होइन र?
त्यो पिस भनेको छ नि त, अर्को पिस भनेको अर्को पनि छ नि त, अनि कस्तो कुरा छ यो यार? अर्को पिस फेरि के हो थाहा छैन?
कुमा चिप्लेर लड्ला भनेर पिस कहाँ हो यो?
ओडाले दियो यार अहिले चाहिँ राउडीलाई दिएको।
आफै लडेछ, मलाई भन्दो रहेछ।
अब यहाँ सुन केटा, अब म तिमीहरूलाई एउटा चुट्किला भन्छु, पिस भन्छ।
ल, जाऊ, जाऊ, जाऊ।
ल, ठिक। अहिले हाम्रो यो पेट्रोल खाने छ नि, होइन, टोइलेटमा तिनवटा देशको चेक गर्ने भएछ क्या पेट्रोल खाने। एउटा जापानको, एउटा चाइनाको, अर्को नेपालको।
अच्छा।
बुझिस् नि, एउटा तिनजनाको जाँदै थियो नि, बाटोमा जाँदा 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 बाटोको जङ्गलको बिचमा पुगेछ। जङ्गलको बिचमा चाहिँ सानो एउटा भयङ्कर ठुलो भूत निक्लेछ। भूत है, ए, एउटा सुन्दैछ?
नगर्ने, मलाई भूतसुत नगर्ने। धन्नै जङ्गलमा बाघले खाएको मलाई आज एउटा आन्टीले गर्दाखेरि टुट्टी।
अब यहाँ सुन्नु, त्यो भूत निक्लेछ। त्यो भूत निक्लिसकेपछि चाहिँ अब तिनजनै तर्सेछ। भूतले एउटा शर्त राखेछ। के शर्त थाहा छ?
भन्न, भन्।
जसले चाहिँ उसको उत्तर दिन्छ, त्यसलाई चाहिँ भूतले नखाने शर्त राखेछ। जसले उसले गर्न नसकेको चिज गर्न सक्यो भने चाहिँ तिनीहरूलाई नखाने एउटा शर्त राखेछ। अब यसैमा जापानको पालो आएछ नि राउडी। जापानको पालोमा चाहिँ के भएछ भन्दाखेरि, ल तैँले मैले कुनै गर्न नसक्ने काम गरिस् भने तँ बाँचिस् भनेर भनेछ। र जापानिजले स्वाट्टै गोली झिकेर के आकाशतिर हानेछ। के भयो थाहा छ त्यस पछाडि?
भूतले हानेको जस्तो नगर है।
अब गोली हान्यो नि त आकाशमा। ट्याङ्गै हान्दाखेरि के भएछ भन्दाखेरि भूतले स्वाट्टै हातले गरेर हात तन्किन्छ नि त भूतको त, होइन? गएर च्याप्पै पक्रेर ल्याएछ कि। आम्मामा, जापानिज त सक्यो, होइन? जापानिज भयो नि। दोस्रो पालि आयो चाइनाको। अब चाइनालाई भनेछ, ल तैँले के गर्छस् त मैले गर्न नसक्ने भन्दाखेरि चाइनिजले दिएछ फेरि, हो। चाइनिजहरू पनि त खतरा हुन्छ नि त, होइन?
डेन्जर हो नि।
बन्दुक झिकेर पानीमा हानेछ क्या। भूतले फेरि हात स्वाट्ट भित्र हानेर पानी भएबाट च्याप्प पक्रेर ल्याएर चाहिँ क्वाप्पै खाइदिएछ क्या। अब चाइनिज पनि गयो, नेपाल थरथर थरथर छ नेपालमा। अब नेपालको केटोले के गर्छ त नेपाली? नेपाली फेरि कोही भन्दा कम्ती छैन है, यो थाहा छ कि छैन?
थाहा भएकै कुरो त हो।
अब त्यही भएर नेपालीले चान्स पायो भने गर्छ भन्ने सुनेको छौ कि छौ न? नेपालको पालो आएछ। नेपाल त केहीमा पनि कम। अब भन बुझ न आतै। नेपालीको पालो आएछ। स्वाट्टै एउटा पात टिपेछ, एउटा पात रुख, रुखबाट पत्ता टिपेर त्यसलाई चाहिँ लाम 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 दुलो बनाएछ। यति छेद पारेछ त्यो पातमा, यति छेद पारेछ त्यो पातमा। अनि त्यस पछाडि भूतलाई देखाएछ। त्यस पछाडि भूतलाई देखाएर उसले फट्टै हान्दैछ क्या मोरा हो। अनि सोधेछ भूतलाई, ल भन त, कुन पातबाट मैले यहाँनिर गोली हाने भन्दाखेरि भूतले यो पातबाट हाने भनेर भनेछ के, यो पातको दुलोबाट हाने भनेछ। अनि नेपालीले के भनेछ थाहा छ? भाइ, भूत भाइ, त्यो पात होइन, यो पातको दुलोबाट हाने भनेछ। कस्तो छ केटा हो? उत्कृष्ट छैन?
ठिक, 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 ठिक। पाद्न चाहिँ पादे है, नेपाली पाद्नमा अगाडि छन्।
अब हेर केटा, यो एउटा रमाइलो क्षण थियो। अब सधैँभरि रमाइलो गरेर मात्र पनि चल्दैन।
थाहा छ सन्जु दादा?
झ्यापेपछि क्या हो?
हल्का मात्रै हो, म कहिले झ्यापिन्छु?
थाहा छ, थाहा छ मलाई।
त्यो चप्ल्याङ झापा गएको कारण तपाईँलाई थाहा छ त?
होइन, किन गएको? त्यसले त इमर्जेन्सी भन्दै थियो त।
होइन, त्यसले त काम बिगारेछ नि।
अनि के भन्छ यो?
जङ्गलमा केटीलाई हातपात गर्न खोजेछ।
अरे?
मेन नाइके त यो हो, यो।
अरे? ए राउडी, के भन्छ यो?
एकचोटिको लागि प्लिज माफ गरिदिनुहोस् न। मैले खुवाएको बेलामा थाहा पाइकन प्लिज। एक गल्ती भइदियो, प्लिज।
सुन, एकचोटिको लागि मैले तँलाई माफ गरेँ। आइन्दादेखि यो कुराहरू दोहोऱ्याउनु हुँदैन। तैँले आफ्नो गल्तीको पश्चाताप गरिस्, त्यही भएर केही भएन। यहाँ सुन केटा हो, अब गाउँमा पनि धेरै धेरै नराम्रो कुराहरू सुनिरहेको छौँ। धेरै विकृति, बेथिति, बेसङ्गतिको बारेमा कुराहरू सुनिरहेको छु। त्यही भएर हामी आफ्नो गाउँको पनि केही हालचालहरू बुझ्न जानुपर्छ। बुझ्यौ नि? ओके, के गरौँ त ल?
सही भन्नुभयो तपाईँले सन्जु दादा, सही भन्नुभयो।
ल।
हामी आवेशमा आउनु हुँदैन। बिल कति भयो आज सन्जु दादाको नाममा?
ओके, ल, म
हिँड्नु। फर्स्ट बानौ ल, घाम्बे। घाम्बे।
बिस्तारो गर।
हिँड्नु न, म आइहाल्छु नि।
अलिकति खाँदै लागिहाल्नु पर्यो, होइन?
रोका।
के भएको हो?
रोका।